सो साथीहरू, welcome welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ मैले कति बजे स्टार्ट गर्दैछु भ्लग भन्दाखेरि बिहानको 3:30 बजे, बिहानको 3:30 बजे भ्लग स्टार्ट गर्दैछु। हामी छौँ सबैजना यहाँ, एकदम फोन गर्ने गराउने, लोकेसन हेर्ने त्यो काम भइरहेछ। अनि हाम्रो एकजना पाठक दा भन्ने हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँको लोकेसनमा हामी जाँदैछौँ होइन। सरले धम्माधम कल पनि गर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ यहाँ राजाजी। हेलो राजाजी, सन्चै हुनुहुन्छ? Good morning. तपाईँ कति बजे उठ्नु भयो अरे? 2 बजे भने होइन? हेलो अर्पणा।
Hello, what's up?
अनि तिम्रो इन्ट्रोडक्सन देऊ न त मेरो भ्लगमा।
So, hello, this is me, Miss Arpana Gatani.
Yes.
As you all know, you don't know me, but you should know me. Bye bye.
अनि साथीहरू, हामी चाहिँ जाँदैछौँ उताभन्दा माथि ताक्खुम भन्ने ठाउँमा है। अनि त्यहाँ चाहिँ एकदम धेरै चिसो हुन्छ अरे। मलाई उता जानु साथीले भनेको एकदम धेरै चिसो हुन्छ अरे, उहाँहरू गएर आइसक्नु भएछ। अनि अब के कस्तो हुन्छ आजको, आज सबै तपाईँहरूलाई इन्फर्मेसन दिन्छु, म देखाउँछु सबै। ल, अनि उसँग छ ब्ल्याक गुलाब, यता हेर त, तिम्रो गुलाबी चेहरा देखाइदेऊ। अनि सो साथीहरू, हामी जाँदैछौँ, उसले फोन गर्दैछ।
Sir, good morning.
ए बा, तपाईँ त अनि ढिला गर्नुभयो त बा।
हामी यो
राजाजीको अनुहार आम्मामा। पाठक बालाई खोज्दा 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 आज हाम्रो 3:30 बजेदेखि उठेर
यो गोर्खा।
सो साथीहरू, हाम्रो यात्रा छ यहाँबाट पोखरासम्मको। अनि उसले चाहिँ भजन सुनिरहेको छ, कस्तो मिठो मिठो भजन सुनिरहेको छ अरे। बिहानको 7 बजी उठ्नु रहेछ। अनि म पनि हो होइन। अनि साथीहरू, हाम्रो यात्रा छ पोखरासम्मको। अनि हामी अहिले पुग्यौँ, कहाँ पुग्यौँ भन त?
हामी यो
एकान्तकुना जाँदैछौँ पोखरालाई। अहिले चाहिँ हामी वार्खुमा छौँ। हेर्नु है त, वार्खु, यस। कपिराइट लाग्छ। म चाहिँ अघि नै पुगिसकेँ, तपाईँहरू किन यति? हेलो हेलो, गुड मर्निङ दिजु, welcome छ तपाईँलाई मेरो भ्लगमा।
Thank you so much.
मेरो निकालिसक्यो त्यही हो। हाम्रो लगेजहरू चाहिँ हाल्नु लागेको छ माथि। यो यहाँ छ मेरो एउटा अनि दिदीको। अब माथि हाल्नु। के भयो निन्द्रा? कति बजी उठ्नु भएको?
म 4 बजी उठेको, सन्चो भइरहेको, ज्वरो आइरहेको।
आँखा अलि सुन्ना रहेछ। साथीहरू, म 3 बजेदेखि, 3 बजे उठेर, आम्मामा, मेरो अलार्म 3 बजे थियो बज्दाखेरि। अनि 3 बजेदेखि हिँड्दाखेरि अहिले ठ्याक्क 8 बजे हामी कलौतिर छौँ। चिया खान मन लागेको छ, चिया। दाइ, चियाको व्यवस्था केही छ?
चियाको व्यवस्था तिमी पोखरा पुगिसकेपछि हुन्छ।
हो?
हो, पोखरा पुग्नुपर्छ भाइ।
हो र?
हो नि।
अनि चिया खान मन लागिसक्यो मलाई चाहिँ। अब के गर्ने साथीहरू, खान पाइँदैन।
कफी खान मन लागेको मान्छेहरू अगाडि छ।
उहाँलाई चाहिँ कफी खान मन लाग्यो अरे।
कफी खान मन लाग्यो।
आमा, कस्तो स्विट सुनेको हजुरको भोइस, ओ my God.
कफी खान।
हजुरको हात देखाउनु त आज कत्रा कत्रा भन्छ, बाघका पन्जा भन्दा पनि ठुला त उहाँको बाघको पन्जा, बाघको पन्जा, उहाँको हात त्यस्तो देखिरहेको छ साथीहरू।
बाघको पन्जा, बाघको पन्जा।
अनि ऊ हिँडिसक्यो दिल्लीको बस।
यत्रो मोटो छ होइन ग्लोभ्स, तर हात चिसो छ क्या मेरो भित्र।
हो।
बिराम भएर।
अब हजुरलाई के सन्चो छैन भने हो, के भन्न चाहनुहुन्छ? अनि के औषधि ल्याइदिउँ त?
मसँग मेरो ब्यागमा चाहिँ पर्दैन।
ल त जाउँ मेडिकल, जाउँ मेडिकल, म त मेडिकल लगिदिन्छु नि त। के हो कुरा?
हो, कुरो चाहिँ खास त्यही नै हो।
त्यही नै हो।
कुरो त्यही नै हो।
अनि भिडियोहरू कतिको बनाउनु भयो, अपलोडहरू कतिको भयो?
भिडियोहरू त म खासै बनाउँदिनँ, फोटोहरू चाहिँ खिच्छु होइन, तिमीलाई थाहा छ त होइन?
सो साथीहरू, अब हामी बाटोमा जाँदा जाँदै सबै के के गर्छौँ, कहाँ खाना कति बजी खान्छौँ, चिया कति बजी हुन्छ, सब तपाईँहरूलाई देखाउँछु है त ल। ल सो साथीहरू, हामी चाहिँ आइपुग्यौँ यहाँ। कहाँ रे दाइ? नौबिसे भने
नौबिसे।
हामी चाहिँ यहाँ खाना खानालाई, सरी सरी,
चिया खाजा खाना।
चिया खानालाई रोकेको छ यहाँ। यहाँ चिया खानालाई रोकेको छ। सिएम सरले बस बस भन्दै हुनुहुन्छ। हामी बसबाट भर्खर झऱ्यौँ होइन।
हाम्रो राजाजीलाई पनि देखाउनु पऱ्यो। Welcome to राजा हाम्रो ब्लगमा।
खै
राजाजी, राजाजी र म सहित आउनु पऱ्यो है।
welcome welcome.
राजाजी हाम्रो दोस्ती बुझ्नु छैन छैन।
अहिले चाहिँ हामी फाइनली के हो, नौबिसेमा है, नौबिसे। अनि यसमा खाना खानालाई। ल साथीहरू, अब हामी यहाँ खाजा खान्छौँ।
ब्लगर केटो।
ल।
ल साथीहरू, हामी चाहिँ खाजा खान टेबलमा बसिसक्यो। टेबल छ खाली खाली।
हाम्रो मेकअप मेन।
हेलो दिदी।
ए हेयरको भयो त है।
नमस्ते गर्नुभयो उहाँलाई, welcome छ हाम्रो नयाँ यो टिममा। उहाँ पनि अस्मिता हुनुहुन्छ, अर्को पनि अस्मिता हुनुहुन्छ, तर कलर चाहिँ मिल्दो रहेछ है।
नाम पनि सेम।
उहाँले मेरो हेयर मिलाइदिनु भएको थियो अस्ति नै बर्थडेमा है। अनि सो साथीहरू, हामी चाहिँ यति टन्नै छ मान्छे है। यहाँ हुनुहुन्छ कमल दाई।
म त छु भाइको साथमै छु है म चाहिँ।
किन हो यस्तो, के हो?
जता जता भाइ त्यता त्यता कमल भाइ।
हाम्रो दुईजना सरहरू चाहिँ एकदम खटिरहनु। ल साथीहरू, खाजा पनि आइपुग्यो, चना अन्डा आफै लिन जानु पर्ने रहेछ। अब यहाँ आएर म गर्छु, अनि त्यस पछाडि चना सँगै खान्छु। दिदीहरू मजाले खाइरहनु भएको छ। गम कि गम, गम कि गम खानु है। ल हाम्रो राजाजी नि यहाँ खाँदै हुनुहुन्छ है।
राजीलाई माया क्या।
ल के रे दाइ, तपाईँ के भयो भन्नु न?
ए मैले त के भन्नु भयो, म सबै कुरा कहाँ भरमा भन्नु मिल्छ त भाइ।
कस्तो राम्रो राम्रो केटीहरू आएको रे।
यो भाइले मैले फेरि भने होइन है त्यो कुरा।
दाइले भन्नुभएको है भर्खरै, कस्तो राम्रो राम्रो केटीहरू आएको यार भाइ रे। भ्लगरै भ्लगर के गर्ने होला।
मैले यो भाइले होइन, मैले के भन्नु थाहा छ नि, कति राम्रो केटी आएको भन्नु, यो भाइले ब्लगमा
यहाँ कस्तो भिड हुँदो रहेछ यार साथीहरू, यस्तो धेरै भिड किन? राम्री छैन र ऊ हाम्रो अर्पणा राम्री छैन र? ओ my God, मलाई चुप्पा खायो। होइन होइन, तर त्यस्तै देखिन्छ कि क्यामेरामा गर त। ल मजाको। ल कस्तो बवाल हुन्छ यो, कति धेरै मान्छे आउने है। साजन दाइ के भएको? ल अनि साथीहरू होइन, यो ठाउँमा चाहिँ आमामामा कति धेरै आउँदो रहेछ। हेलो भाइ। अनि यो ठाउँमा चाहिँ आमामा कति धेरै मान्छेहरू भन्नाले उता जाने, पूर्व जाने, अनि त्यस पछाडि उता इन्डियातिर जाने सब खाजा खाने ठाउँ चाहिँ यही रहेछ क्या साथीहरू। देख्नु भएन? एकछिन है, म क्यामेरा अझै। सब खाजा खाने ठाउँ कस्तो धेरै प्याक हुने क्या, कस्तो धेरै प्याक हुने। हाम्रो गाडी कहाँ पुग्यो यार, मलाई छोडेर हिँड्ला नि फेरि। यो भयो होटेलहरू चाहिँ। अनि मान्छे हेर्नु न क्या क्या धेरै क्या मान्छेहरू। अनि यो गाडीहरू भयो, यो भयो म छु यहाँ। अनि हाम्रो चाहिँ अब यात्रा पोखरा अनि त्यस पछाडि पोखरापछि त्यहाँभन्दा माथि जान्छौँ हामी, पोखराबाट माथि जान्छौँ है। अनि अहिले चाहिँ खाजा साजा खायो, अब खाना कतिखेर हुन्छ थाहा छैन। दाइ कहाँ जानुभएछ? खाना खाने कार्यक्रम भइरहेछ यहाँ चाहिँ, डिस्कस भइरहेछ। सो गाइस, हामी चाहिँ कहाँ पुग्यौँ दाइ? कहाँ पुग्यौँ हामी?
क्रस भयो होइन।
अनि यो पुल के हो रे?
मुगलिन।
मुगलिनको पुल हामी क्रस भइसक्यौँ। अनि खाना खानेको बारे चाहिँ यहाँ डिस्कस भइरहेछ। कोहीले भन्दैछ मिठो पाउँछ, कोहीले भन्दैछ नमिठो पाउँछ। अनि के खाने, हामीलाई यहाँ भोक लागिसक्यो। तपाईँलाई भोक लागेन?
लाग्यो नि भाइ।
सो साथीहरू, अब हामी कहाँ खाना खान्छौँ तपाईँहरूलाई देखाउँछु ल है त। अनि मेरो कपाल यस्तो हो कि दाइको हेड पनि त्यस्तो हो।
तिम्रो कपाल देख्थ्यो भाइ।
मेरो कपालमा त्यो अडिँदैन, हेर त ल, हेड पनि लागेको कपाल यस्तो हुन्छ कि भगवान्। अनि मेरो दाइ, तपाईँले कति प्रगति गर्नुभयो अरे काठमाडौँ आएर?
हजुर। के भने मैले बुझिनँ, के भने भाइ तिमीले?
प्रगति क्या?
पोल खोल्छौ कि यो भाइ यार, त्यसमा त।
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ एकछिन, सररररररर जाँदैछौँ।
यो त यताबाट आएको, पोखरातिर आएको
ल साथीहरू, यस्तो मजाको है, गरी महिना भएपछि स्विमिङ है, गरी महिना भएर स्विमिङ गरेको। अनि अहिले त चिसो यस्तो।
आहा, डबल बेड हो। चन्टी चन्टी
श्रीकृष्ण।
बोलाउनु। चन्टी हेलो, हेर्दैन त।
मेरो पुग्यो नि यार, पुग्यो नि।
ऊ चाहिँ मजाले एक निन्द्रा पुऱ्याइसक्यो। अनि अब भोक लागे जस्तो भइरहेछ है दाइ। अब खाना खाने ठाउँमा भेट्छौँ ल हामी। अब खाना खाने ठाउँमा भेट्छौँ, मेरो भोइस पुगेन। यहाँ चाहिँ मजाले नाचगान भइरहेछ है।
आज अगाडि जाऊ, अगाडि जाऊ, राम्रै ठाउँमा खाउँ होइन, खाना खाँदा राम्रै ठाउँमा खाउँ न।
यता चाहिँ अनि हामी चाहिँ अब हाम्रो खाना
यहाँ पनि नखाने
यहाँ पनि नखाने यार साथीहरू। हेर्नु साथीहरू, यो के भन्छ त्यस्तो खोलाको बाटो हुँदै जाँदैछौँ हामी चाहिँ। सो फाइनली साथीहरू, डिस्कस हुँदा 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 बल्ल बल्ल हामी खाना खाने ठाउँमा आइपुग्यौँ। यो कहाँ हो भन्दाखेरि यो कहाँ हो भन्दाखेरि मलाई पनि थाहा भएन। कता गएको छ? भोक लाग्यो हो दिदीहरूलाई? सुला दिदी, सुला, ल हेर्न नसुन, भोक लाग्यो? कति लाग्यो भन्नु त? हो र, सबजनालाई भोक लागेको छ, किनकि एकजनाले यता रोक्नु भन्नुहुन्छ, एकजनाले यता रोक्नु भन्नुहुन्छ। डिस्कस हुँदा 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 चाहिँ अनि फाइनली यहाँ खाने हामीले निर्णय गऱ्यौँ। यो चाहिँ खानी खोला भन्ने ठाउँ रहेछ। यहाँ हेर्दा यहाँ हात धुनेको लर्को, अनि यहाँ बसहरू।
मेरो बहिनी के छ?
त्यो साथीहरू, अर्पणा कतिको भोक लाग्यो? अब के अब हामी चाहिँ खाना खान्छौँ यहाँ है।
भोक भन्दा नि यहाँ
तपाईँ किन हराउनु भएको भने क्या?
सु गर्न गएको भाइ, सु गर्न गएको
म त म यताउता खोजिरहेको छु है, तपाईँ कहाँ जानुभयो भएन
तल पाइँदैन नि त, ठ्याक्क गइदिएको धेरै प्याक छ नि त।
कस्तो प्याक है फेरि यहाँ लाइनै बस्नुपर्ने जस्तै लाग्यो।
यो चिज हामीले लुकाउनै होइन कि भाइ, दिसा र पिसाब जहिले पनि क्लियर गर्नुपर्छ, दिसा र पिसाब जहिले पनि क्लियर गर्नुपर्छ होइन, त्यही भएर यो चिजलाई लुकाउनु नै होइन।
ओके, सो साथीहरू, अघि गाडीमा धेरै डिस्कस भयो अनि हामीलाई भोक पनि लागिसकेछ। तपाईँ कतिको लाग्यो थाहा?
मलाई त भोक लागेको छ यार भाइ, ल हिजो पनि त्यस्तो त्यति राम्रो खै भएन होइन, त्यही भएर पनि होला।
मैले पनि हिजो खाना खाएन, मोमोहरू यताउति खाएर सुतेको छु, त्यही भएन। दिदीहरू त निन्द्रामै हिँड्नु भयो जस्तै देखिन्छ।
यहाँ नखाने भयो के हो? के हो?
के नखाने भयो अरे यहाँ? के भयो नखाने रे? त्यो जताततै प्याकै हुँदो रहेछ है।
नखाने हो कि खाना?
सो साथीहरू, यहाँ चाहिँ 10 मिनट लाग्छ अरे। अनि त्यस पछाडि हामी चाहिँ यसो यहाँ डाँडा काँडा हेर्नु पऱ्यो है दाइ।
यो हामी कुन ठाउँ आएछौँ भाइ, ठ्याक्कै हेरौँ न, हेरौँ न यहाँ।
खानी खोला भन्ने ठाउँ, खानी खोला भन्ने ठाउँ हो।
ए खाने खोला, कस्तो राम्रो ठाउँ है।
अनि बबाल रहेछ है, बबाल छ।
मलाई तिम्रो होइन यो पोखरा आउने बाटो साह्रै मनपर्छ कि, मुगलिन क्रस हुने बित्तिकै एकदम मनपर्छ फेरि मलाई।
दाजुभाइ चाहिँ अब 10 मिनट लाग्छ भनेपछि के गर्ने भनेर चाहिँ अनि यहाँ भ्लगमा यस्तो हल्का भ्लग यस्तो फोटो खिच्दैछौँ। अनि कत्रो कत्रो गाडी हिँड्ने क्या यो बाटो है।
हेर न बाटो
इन्डिया जाने नि यही हो दाइ।
इन्डिया जाने भन्दा पनि तिम्रो राम्रो छ अहिले, नयाँ है त्यो भनेको रोड अहिले मेन हाइवे नै हो अहिले।
कस्तो बबाल रहेछ है। यो उयो के भन्छ, मुगलिन के भन्छ उयो, त्यो जाम भएको, जाम हुने ठाउँलाई क्या अघि आउँदा एकदम जाम हुने थानकोटबाट तलतिर है। यतातिर चाहिँ यस्तो रोड बन्नुपर्ने हो क्या साथीहरू।
त्यहाँ बन्दैछ यो त अहिले एकदम राम्रो बनाएको छ नि त।
आम्मामा, ऊ त्यहाँ हेर न कस्तो बबाल देखिने, चाइना जस्तै देखिन्छ है यहाँ चाहिँ।
हो अझै कति राम्रो छ, हामी जान बाँकी छ नि।
टक्क बबाल है। कहाँ
तिम्रो पोखरा पुग्नुभन्दा अगाडि यस्तो राम्रो सब यस्तै नै हो तिम्रो यस्तो
म गएको चाहिँ छु होइन, तर यस्तो हो क्या, म जहिले पनि जाँदाखेरि यसरी हेरेर जान्न क्या, सुतेर जान्छु।
सुतेर जान्छ होइन, सेम
आज चाहिँ अनि तपाईँ धेरै सुत्नु भयो यार दाइ, यता आउनु त कस्तो कालो देख्यो।
हो नि। लगभग तिम्रो हो लगभग 3-4 घन्टा सुत्यो होला है।
तपाईँ धेरै सुत्नु भयो क्या। सो गाइज, यो जर्नीमा चाहिँ हुन्छौँ आज दाइ र म, मेरो र दाइको मात्र धेरै अलि भ्लग आउन सक्छ, तपाईँहरूले नराम्रो नसोच्नु होला, मजाले हेर्नु होला है, इन्टरटेनमेन्ट पनि हुन्छ। मैले अब त्यस्तै त्यस्तै बोलिरहेको हुन्छु नि त होइन।
हाम्रो केटाहरूको रमाइलो गफ अब होइन।
अनि त्यही हो साथीहरू, अब हामी खाना 10 मिनट लाग्छ भनेर चाहिँ हेरौँ कति टाइम लाग्छ। हामी खाना वेट गर्छौँ अनि खाना आएपछि म झलक्क देखाइहाल्छु। अनि खाना खाएर अनि चल्छौँ हामी। ल त ल बाई। खाना कतिखेर आउँछ थाहा छैन है।
थाहा छैन। एकछिन हामीलाई राजाजी एकछिन बोलिदिनु पऱ्यो कि उहाँको भ्लगमा।
राजाजी पानी खाँदै हुनुहुन्छ, हाम्रो बामा मोबाइल हेर्दै हुनुहुन्छ। के बोल्नुहुन्छ ल भन्नु त?
राजाजी के बोलिदिनु पऱ्यो नि भ्लगमा।
किन राजाजीले आशिका दिदीलाई सम्झिनु भएको छ? अब के गर्नु अब, कताबाट ल्याउने आशिका दिदीलाई?
आशिका चाहिँ आउनु पनि सक्नुहुन्छ फेरि भरोसै हुँदैन। कहाँनिर आउनुहुन्छ खाना?
सो साथीहरू खाना कुरेको भयो 15 मिनट। अब हामी कति बेर आउँछ थाहा छैन, कति बेर आउँछ थाहा छैन है। अब एकैछिनमा खान्छौँ हामी। ल साथीहरू मैले खाना पनि खाइसकेँ। खाना खाएको चाहिँ अघि देखाउनु पाएन किनभने अब भोक लागिरहेको थियो, हतार हतारले खाना खाएको देखाउनु पाएन। अनि दाइ चाहिँ यहाँ गफ गरेर बस्नु भएको छ। दाइ जाने होइन? जमाउनु
बाटो जुन बाटो जुन बाटो जुन बाटो हुन्छ
जुन त बाटोलै हुन्छ। पूर्णिमाको जुन भनेर राख्ने भन्छ फिल्मको नाम।
बाबालाई हुने हो
बाबु त्यसो उहाँको हेर्दा हुन्छ हाम्रो एउटा यात्राको भ्लग भाइको भ्लगमा तपाईँलाई पनि स्वागत छ।
के? स्वागत छ हजुरलाई। बाटुलो जुनको प्रोजेक्टमा हिँडेको छौँ हामी चाहिँ।
बाबाजीले पनि आशीर्वाद दिइहाल्नुहुन्छ नि। के भन्नुहुन्छ?
बाबाजीले आशीर्वाद दिनु।
नायिकाको हो, नायिका।
नायिका हाम्रो प्रिन्स चिन्नुहुन्न होला तपाईँ, यो प्रिन्स बिचमा अहिले टिकटकमा चिन्नुहुन्न अहिले।
नाम भनौँ न, मैले चिनिहालेँ।
प्रिन्स प्रिन्स प्रिन्स
प्रिन्सी कतिवटा
भनेपछि राम्रो हुन्छ बाटो।
के भन्नु पऱ्यो
उहाँले चाहिँ अब भुवन सरहरूलाई पनि चिन्नुहुँदो रहेछ होइन। भुवन सर, अनमोल सर, जस्तो अनमोलको आमा सुस्मिता म्यामहरूको बारेमा कुरा गर्नुभयो। एकदम नेपाली सिनेमाको एकदम माया गर्ने दर्शक हुनुहुँदो रहेछ।
हो र?
हाम्रो बाटोले दिनलाई पनि शुभकामना दिनुभयो।
भनेपछि बाटुलो जुन हाम्रो बाटुलो जुन भनेपछि अवश्य ब्लकबस्टर नै हुन्छ नि, ब्लकबस्टर
राम्रो हुन्छ हुन्छ हुन्छ, किनकि एकजना तिम्रो यस्तो बाबाहरूले दिएको आशिष लाग्छ क्या भाइ।
हो, लाग्दै पर्यो नि।
उहाँ बाबाले भनिसक्नुभयो लाग्नै पऱ्यो।
हामी खेलेपछि सुपर हिट हुनु परेन।
हो पऱ्यो नि पऱ्यो भाइ, यति भन्दै
ल ल फाइनली हामी पोखरा पुग्यौँ। दाइ पोखरामा welcome छ तपाईँलाई।
Thank you भाइ।
अनि तपाईँ घर जाने बाटो यही भने होइन?
यही नै हो पृथ्वी चोक।
फाइनली हामी पोखराको पोखरा पृथ्वी चोकैमा छौँ।
हामी घर जाँदाखेरि पोखरा त्यही पोखरा हुँदै जान्छौँ हामी, बागलुङ पोखरा बागलुङ रुकुम हुँदै जान्छौँ।
पोखराको भन्नु त पोखराको यो पसलहरू भयो होइन।
ए पृथ्वी चोक मलाई एकदम मनपर्ने ठाउँ हो।
ए हामी साथी मुस्ताङ जाने बेलामा यहीँ यतैबाट गएको थियौँ कि त्यो चाहिँ याद
मलैबुढी आएको सर्टमा तिम्रो बसुवा एरिया आएको चोक भनेको म यहाँ बसेको, मलाई त एकदम मनपर्छ यो एरिया। पोखरा त मनपर्ने ठाउँ नै हो मेरो। धरान पोखरा त एकदम मनपर्ने एरिया हो। तिमीलाई?
मलाई पनि, किनकि म चाहिँ एक वर्ष अगाडि गएको थिएँ अनि यहाँ राति भएको थियो कि, हामी राति बसेको थियौँ, अनि त्यही भएर खासै केही थाहा छैन साथीहरू। अनि फर्स्ट फर्स्ट जस्तै भइरहेछ मेरो चाहिँ पोखरा। हामी चाहिँ अहिले पोखरा बजारमा छौँ। ल सर हेर्नु है पोखरा यो पृथ्वी चोकमा है, पोखरा पृथ्वी लेक साइड यहाँ भन्दा कतापट्टि
पृथ्वी चोकमा उता लेफ्ट साइड नै लेफ्ट साइड उता अलिअलि
लेफ्ट साइडमै लेक साइड। ओके ल साथीहरू हामी चाहिँ भर्खर आइपुग्यौँ। बिहानदेखि हिँड्दा हिँड्दा बिहान 3 बजे उठेर हिँडेको मान्छे भर्खर पोखराको पृथ्वी चोकमा छु है त। ल अनि दाइ, अनि हाम्रो बसाइ के कस्तो होला जस्तो छ?
हजुर हाम्रो बसाइ रमाइलो हुन्छ। म योभन्दा अगाडि 3-4 वर्ष अगाडि म्याग्दी गएको। म्याग्दी एकदम रमाइलो ठाउँ हुन्छ, एकदम पहाड। म्याग्दी भन्दा नि आज माथि हामी टाकुम भन्ने ठाउँमा जाँदैछौँ, त्यहाँ रमाइलो हुन्छ भाइ। टाकुम नामै टाकुम हो नि।
टाकुम जाँदैछौँ हामी। टाकुम जाने बेलासम्मको भ्लग अल आउँछ है साथीहरू। ल चिया खान लागेको पोखरामा फेरि चिया खान पाइएन। आउनु यता छ अरे, पक्नु न पक्नु। अनि दाइ अनि के अरे हामी चिया खोज्दै हिँडेको है।
हजुर
पोखरामा खासै चिया पसलहरू रहन्छ होइन।
पोखरामा चिया पाउँदो रहेनछ भन्नु मैले पनि पहिलोचोटि पत्ता लगाउँदैछु।
सो साथीहरू अब हामी चाहिँ चिया खान्छौँ खोजेर, कता पाइन्छ है। ल
जसरी पनि खाएरै छोड्छ, जसरी भए पनि खाएरै छोड्छ।
है जसरी भए खाएर। मेरो आमा पऱ्यो सुन्तलाको यो मसँग छ साथीहरू। यो पोखराको यो अम्बा हेर्नु न ल, पोखरामा आएर हाम्रो यहाँ के भन्छ बेबिका दिजूले किन्नुभएको, उहाँहरू त यस्तो चिसोमा आइसक्रिम खाँदै हुनुहुन्छ। उहाँले दिनुभएको यो अम्बा, अब म खान्छु गम्बो। पोखरामा आएर अम्बा टेस्टी गरियो है। अनि
दिदी गाडी चढेपछि निन्द्रा लाग्यो भन्ने मान्छे हो क्या।
कति बजी खाएको मैले यो अम्बा? दाइ तपाईँले खानुभएको छ? तपाईँ केमा बिजी हो?
खै भाइले त फोनै रिसिभ गर्दैन यो आज।
चन्टी चन्टी, मैले अघि तिम्रो भिडियो बनाइदिएको छु नि, यहाँ छ त्यो नाचेकोहरू सबै छ। त्यो यहाँ सुन त, क्लिप्सहरू हाल है टिकटकमा, ल ढोकाको वाला पनि बनाइदिन्छु। साथीहरू हामी चाहिँ फेरि पनि खाना त अघि कति बजे खाएको दाइ हामीले? दाइ खाना हामीले कति बजे खाएको?
हजुर खाना ल हामीले कति बजी? 1 बजे,
हामीले 1-2 बजे खाना खाएको थियौँ पोखरामा। पोखराबाट सिधै आएर अहिले कति बज्यो?
अहिले 7।
7 बजे होइन हो, 7 समथिङ त्यस्तै भयो होला, कति बेला भइरहेको छ थाहा भएन। 7 बजेतिर हामी चाहिँ यहाँ चिया र डोनट खाने प्लान छ। अब हेरौँ के के खाइन्छ होइन। अनि यहाँबाट सिधै एकैचोटि लोकेसनमा। अनि चार्ज पनि थिएन, अनि चार्ज गरेँ मैले, चार्जमै छ फोन। चार्ज गर्दा गर्दा भ्लग गरिरहेको। किन जाडो भयो हजुरलाई? धेरै चिसो भयो है उहाँलाई। आम्मामा चिसो, तर चिसो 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 हुँदै हुँदै गएको छ यो त्योहरूमा। अब उहाँ माथि त झन् कस्तो चिसो होला थाहा नै छ।
ए नि म्याग्दी, म्याग्दी, बेनी म्याग्दी, बेनी म्याग्दी,
कहाँ आइपुग्यो अरे हामी साथीहरू? हामी चाहिँ कहाँ? म्याग्दी, बेनीको म्याग्दीमा आइपुग्यौँ।
बेनीको म्याग्दीमा।
हाम्रो बस यहाँ छ अनि हाम्रो टिमहरू यहाँ छरेर बस्नु भएको छ। मेरो दाइ यहाँ हुनुहुन्छ। Welcome छ, welcome welcome welcome.
Welcome welcome भाइ, आज भाइको भ्लगमा welcome मात्रै छ म आज।
यस्तरी हो, welcome welcome. Hello सुला दिदी, सुला दिदी
हजुर, welcome welcome
हजुरलाई नि welcome.
welcome welcome.
ल हामी चाहिँ अब यहाँबाट जान्छौँ।
के बाहिर गएर ओर्लिनु मात्रै रहेछ, हामी ओर्लिने के हो यस्तो, के हुँदैछ?
ओर्लिनु मात्र हो, के हो यस्तो, के हुँदैछ यस्तो यहाँ? ल साथीहरू हामी चाहिँ बाटोमा छौँ, बाटोमा छौँ,
लगभग पुगिसक्यौँ, लगभग पुगिसक्यौँ, यही जग्गा हो।
लगभग पुगिसक्यो हो। अनि हाम्रो चाहिँ बाटो अप्ठ्यारो भएर यहाँ गाडी कोल्टे हुन्छ भनेर ढुङ्गाहरू हाल्दैछौँ।
हामी यही गाउँ हो। कहाँ बस्नु पर्छ? यस्तो धुलो है, धुलो है, कस्तो धुलो यार।
धुलोले त यहाँ सफा। ल साथीहरू बाटो चाहिँ आम्मामा बाटो यस्तो पानी नै पानी। के रे दाइ, म फेरि भ्लग गर्दा गर्दै आफै लडुला।
हामी अलिकति अगाडि हिँडेर जाँदैछौँ,
यसो साथीहरू हामी चाहिँ अलिकति अगाडि हिँडेर जाँदैछौँ।
किनकि यहाँ बाटो बनाउँदै हुनुहुन्छ, ढुङ्गा हालेर कुर्दै हुनुहुन्छ खोलाहरू। रोक्दै भाइ मुनि के छ यार, भोलि फेरि
मुनि फेरि मुनि पनि देखाउनु पर्ने हुन्छ क्या, किनकि आँखै राम्रोसँग देखिएन।
हो
सो साथीहरू बाटो यस्तो रहेछ कोल्टे, अनि गाडी त आउनु जानु पर्यो।
टाकुममा ठ्याक्कै पुरै छ टाकुम, फाइनल्ली पुग्यौँ।
पुग्यौँ है हामी। एमआरबी दाईको गाउँ हो यो चाहिँ। अब पछि भेट भयो भने यसो देखाउँला है।
हो हिँड्दै जाऊँ है भाइ, जहाँसम्म यिनीहरू जहाँ आउँछ हिँड्दै जाऊँ है हामी, मजाले हिँड्दै जाउँ।
हामी सुटिङको लागि आएछौँ, हाम्रो मुभी सुटिङको लागि।
यही बाटोमा ए रोड भन्दा त खै जाँदा जाउँ न, हिँड्दै जाउँ न, मजा आयो, रोकिहाल्छ हामी हिँड्दै जाउँ।
कहाँ हिँड्दै जानु? रोक्छन्? ल साथीहरू हामी के गीत नै बजिरह। ल साथीहरू हामी चाहिँ बसबाट ओर्लेर हामी ताखुम आइपुग्यौँ है दाइ। ताखुम आइपुग्यो फाइनली
फाइनल्ली टाकुम आइपुग्यौँ। आएर पनि खाना खाएर होइन, खाना खायो।
ओर्लेर हेर्दै गाडी चढ्दै फेरि ओर्लिँदै फेरि गाडी चढ्दै गरेर बल्ल बल्ल आइपुग्यौँ। बाटो यत्रो रहेछ। फाइनली गाउँमा आइपुग्यो। अब गाउँ चाहिँ कस्तो छ अहिले अँध्यारोमा देखाएको छैन। खानासाना पनि खायो। अब हामी होटल जान लागेको है। ल आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि भोलि फेरि नेक्स्ट भिडियोमा नेक्स्ट भ्लगमा फेरि भोलि फेरि भेट्नेछौँ हामी। ल thank for watching guys, lots of love, bye.